शुभ नाम?
बद्री कुमार।
यो घटना चाहिँ कसरी भयो?
यो घटना कसरी भयो भनेदेखि सर, किनभने बस गइरहेको थियो बेहुली लिएर होइन, अनि त्यो खुल्ला तार हुन्छ नि त्यो मोटो,
11,000को माथि।
अनि मोटो तार हुन्छ, त्यो तार चाहिँ लट्केको थियो।
हजुर
अनि त्यो तार त्यो ड्राइभरले पनि हेरेन र खलासीले पनि हेरेन, अनि पेलेछ गाडी, अनि त्यो झ्वास्सै आगो बलेछ।
हजुर।
अनि झ्वास्सै आगो बल्दाखेरि पुरै त्यो ढोकामा आगो लाग्यो। अनि मान्छे
आफसे आफ आगो लाग्यो, एकाएक आगो लाग्यो।
मान्छे झरङ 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 त्यो करेन्टले उ गर्छ नि, अनि आगो लाग्यो। अनि मान्छे हतार हतार कोहीले उता छुँदाखेरि झ्याप्पै खसिन्छ त्यो लोहामा छुँदाखेरि, अनि तल झर्दाखेरि झ्याप्पै त्यो समाएर त झर्नु पऱ्यो नि।
हजुर।
अनि झर्दाखेरि त झ्याप्पै हतार हतारको बेलामा अनि
कतिजना थियो?
6-7 आदमी त्यहीँ मृत्यु भयो, आगो गुटगुट बिग्राएको थियो। अनि म चाहिँ हतार हतार गरेर त्यो झ्याल हुन्छ नि, यो जुत्ताले झ्याप्पै उ गरेर अनि म हाम फालेँ उता खेतको उसमा।
हजुर।
अनि पछि पछि यो हाम्रो जुन म यो नानीले लिएरै म हाम फालेँ।
बच्चाहरू पनि तपाईँहरूको सबै साथमा? ए, दुईजना नानी अनि तपाईँको श्रीमती।
यो चाहिँ यो श्रीमती पहिला कुद्यो, अनि यो नानी चाहिँ एक्लै आफै हाम फाल्यो।
बिचमा हुनुहुन्थ्यो? बसको बिचमा हुनुहुन्थ्यो कि छेउमा हुनुहुन्थ्यो तपाईँ?
हामी भनौँ न र उता धेरै पनि उता होइन र उता पनि होइन, बिचमै थियो।
बिचमै।
हजुर,
अनि त्यो लागेपछि कस्तो भयो, के भयो?
लागेपछि त त्यो जुन लोहा यसरी छुँदाखेरि त झरक्कै हुन्थ्यो, करेन्टले झरक्कै हुन्थ्यो।
जसले लोहा छुएको? ए हजुर
अनि करेन्ट लाग्यो करेन्ट लाग्यो भन्दाखेरि त अब कराउँछ नि त।
हजुर
अनि हतार हतार अब कोही अतालिहाल्यो, अताल्दाखेरि कोही तल झर्न खोज्दाखेरि समाएर झर्दाखेरि झ्याप्पै त आगो लागिहाल्यो। त्यो
हजुर। अनि त्यसमा जुन करेन्ट लागेपछि जुन घटना भयो नि, त्यसमा चाहिँ बिचमा बसेको मान्छेहरूको मृत्यु भयो कि त्यो हाम फाल्ने बेला?
अगाडिको मान्छेलाई, जुन अगाडिको मान्छेहरू हतार हतार झर्दाखेरि नि सर, त्यो समाउँदै झर्दै बेलामा
हजुर हजुर। ए, त्यो करेन्ट लाग्यो त्यो त्यति बेला त्यो फलाम समातेपछि।
करेन्ट लागेको बेलामा अनि एकदम कराइरहेको थियो। त्यो ड्राइभर पनि त्यतिखेर त त्यो चलाउन पनि त अब के चलाउँछ ऊ पनि, अब ड्राइभर पनि ऊ खलासी यहाँ ऊ भएछ लालीमाईको, अब ड्राइभर हाम फाल्यो कि के गर्यो, अनि हतार हतार गरेर
ए हजुर। मृत्यु जुन 5-6 जनाको भयो नि, त्यसमा तपाईँको आफन्त पनि छ?
हाम्रो सासू पनि मृत्यु भयो।
सासू पनि मृत्यु। कतिजना हुनुहुन्थ्यो त्यसमा गाडीमा लगभग?
त्यसमा गाडीमा भनेपछि यस्तै होला के होला, लालीमाईको भनेपछि यस्तै मानौँ न 20-25 आदमी त्यो एउटा लाइनमा हुन्छ।
हजुर। तपाईँहरू कतिजना हाम फालेर त्यो बाँच्न सफल हुनुभयो त्यति बेला?
हामी त यी दुईजना र नानी लिएर हामी दुवैजना हाम फाल्यौँ।
त्यो नानीहरूलाई त खासै केही भएको छैन नि त्यस्तो?
अनि उहाँहरू अनि उता ऊ ड्राइभरको खलासी,
हजुर हजुर। 5जना तपाईँहरू यहाँ हुनुहुन्छ। अरू चाहिँ हाम फालेर
अरू चाहिँ त जुन माथि त्यो छतमा चढेको मान्छे नि उनीहरू पनि हाम फाल्यो। अब उनीहरू अब कोही के भएछ के भयो, कोही मरेछ 10-15 आदमी, अनि उतै लास उहीँ छ मरेको आदमी।
कोही छ? कतिजना मऱ्यो होला तपाईँहरूलाई के अनुमान लाग्यो त्यति बेला?
अनुमान त्यहाँ तपाईँको सर भनौँ न, मैले त्यो अगाडिमा देख्दाखेरि होसको बेलामा मैले गन्न पनि बिर्स्यो होइन। अब मान्छे त टन्नै मरेछ, टन्नै।
ओ।